ल, अब हामीले ड्रागन फ्रुट लगाइसकेपछि यसलाई चाहिँ कसरी सिँचाइ गर्नुपर्छ त, सिँचाइ केले दिनुपर्छ र सिँचाइ गर्दाखेरि पानीमा के मिसाउनुपर्छ, थोरै यो कुरा चाहिँ मैले यहाँलाई चाहिँ जानकारी दिन्छु। र ड्रागन लगाउने किसानहरूले यसरी ड्रागन लगाउनुहुन्छ। लगाउँदाखेरि चाहिँ हामीले यो जुन ड्रागनको यो तलको भाग छ यसलाई चाहिँ यो टाँसेको भागलाई मात्रै हामीले यसमा गाड्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी गाड्नुपर्ने हुन्छ। धेरैले फेरि के गर्नुहुन्छ भने फलफुल अरू फलफुल लगाए जस्तै लगाएर चाहिँ यसलाई माथिबाट बाढी सिँचाइ दिनुहुन्छ। यसरी नगर्नु होला प्लिज। माटो धेरै भिज्यो भने यो फङ्गसको डेभलप हुन्छ, किनभने यो चाहिँ भर्खरै काटेको ठाउँ घाउ हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यसलाई के गर्नुपर्छ त भन्दाखेरि 1 लिटर पानीमा 2 ग्रामका दरले साफ कार्बेन्डाजिम अथवा मेन्कोजेब जस्ता नामका ढुसीनाशक विषादी चाहिँ मिक्स गरेर यसलाई चाहिँ 2 दिनको फरकमा यसरी डाँठ र जरा भिज्ने गरी हामीले चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ मित्रहरू। र जबसम्म यो जाग्दैन तबसम्म हामीले धेरै ठुलो पानी सिँचाइ गर्नु हुँदैन। त्यही भएर स्प्रे ट्याङ्कीको सहायताले, नोजलको सहायताले चाहिँ यहाँले सिँचाइ गर्नुहोला। यो अलिक सुक्खा जमिनबाट सुक्खा क्षेत्रमा हुने बिरुवा हो यो चाहिँ ड्रागन। यो डेजर्ट प्लान्ट भन्छ कि यसलाई, तपाईँले सुन्नुभयो होला। यो चाहिँ मरुभूमिमा यसको उत्पत्ति भएको हुनाले हाम्रो माटो चाहिँ अलिकति चिम्टाइलो खालको छ। त्यसले गर्दा किसानहरूले बढी ढुसीको आक्रमण भएको पाउनुहुन्छ। नेपालको हावापानीमा चाहिँ अलिकति यो सुट नभएको कि भनेर धेरै फार्म उद्यमीहरूले प्रश्न गरेको पाइन्छ। तर चाहिँ यसको कारण चाहिँ हाम्रो माटो चाहिँ अलिकति बलौटे टाइपको चाहिन्छ।